यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
काठमाडौँमा मच्चियो खैलाबैला। काठमाडौँको उपमेयरमा राप्रपाको 2000 भोट कसरी भयो गोलमाल? सम्पूर्ण जानकारी। बलात्कारीलाई सजाय माग गर्दै माइतीघर अगाडि निकै ठुलो प्रदर्शन। बालेन्द्र शाहले पाए 34,000 भन्दा बढी मत। शाह र स्थापित बीच कतिको छ अन्तर? केशव स्थापितले ल्याए फेरि यति धेरै मत। बालेन शाहलाई आएको भोट नो भोट हो, जनताको मन जितेको भन्न मिल्दैन। रामकुमारी झाँक्री। चितवन भरतपुरमा 74,000 मतगणना सकियो। रेणु दाहाल 5,590 मतान्तरले अगाडि। विजय सुवेदीको कति मत आयो यसबारे पनि पुरै जानकारी। काठमाडौँ उपत्यकाका 19 तहको मत परिणाम। 12 पालिकामा नेपाली काङ्ग्रेस, 5मा नेकपा एमालेको विजय। राप्रपाको लागि यो चुनाव 4 पालिका जित्यो, 4वटामा दोस्रो, 40 पालिकामा 1000 भन्दा बढी मत ल्याएर भयो तेस्रो। चुनावमा अन्तर्घात गरेको भन्दै काङ्ग्रेस वडा कमिटीले गर्यो जिल्लाका पूर्व सभापति लगायतलाई कारवाही सिफारिस। काठमाडौँमा दोस्रो हुन स्थापित र सिर्जनाको सङ्घर्ष, बालेन शाहलाई भेट्न मुस्किल। काठमाडौँमा 93,674 मतगणना सकियो। यसबारे पनि सम्पूर्ण जानकारी। नवलपरासीमा सबैभन्दा बढी काङ्ग्रेसका उम्मेद्वार चुनिए। र मध्य प्रदेशमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको मिसन सफल। हेटौडा उपमहानगरपालिका नेकपा एमाले 9, काङ्ग्रेसले 8, यस र माओवादी केन्द्रले एक एक वडामा विजय गरे। भरतपुरमा निकै ठुलो हङ्गामा, रेणु दाहालले पाइन् यति धेरै मत। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू फेरि पनि हामी तपाईहरुमाझ देशभरका चुनावी अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ? देश बाहिर हुनुहुन्छ भने देशको नाम लेख्नुहोस्, यदि देशभित्र हुनुहुन्छ भने जिल्लाको नाम अवश्य पनि कमेन्ट गर्नुहोला। स्थानीय तहको निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। देशका विभिन्न ठाउँहरूका चुनावी अपडेटका साथ उपस्थित भएका छौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार चितवनको भरतपुरमा रेणु दाहालको अग्रता कायम रहेको छ। 29,000 भन्दा बढी मत ल्याएकै छिन् रेणु दाहालले र विजय सुवेदीले के कति मत ल्याए यसबारे जानकारी दिनेछौँ। काठमाडौँमा सुनिता डङ्गोलले कति मत ल्याइन् त यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। राप्रपाका 2000 भोट एकाएक गोलमाल हुनुमा भित्री रहस्य के हो यसबारे पनि जानकारी दिनेछौँ। काठमाडौँमा 97,000 मतगणना हुँदा केशव स्थापित भन्दा बालेन शाह 15,583 मतले अगाडि छन्। यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। केशव स्थापितले पनि पछिल्लो समयमा मतान्तर बढाउन थालेका छन्। साथै नेकपा एमाले देशका मुख्य सहरहरू गुमाएसँगै धर्मराउन थालेको छ। यो विषयमा पनि जानकारी दिनेछौँ। अब हेर्नुहोस् पुरा समाचार कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। काठमाडौँको उपमेयरमा नेकपा एमालेकी उम्मेद्वार सुनिता डङ्गोलको जित लगभग सुनिश्चित भइसकेको छ। त्यसैले उपमेयरमा कसैले कति भोट, कसले कति भोट ल्याइरहेका छन् भनेर धेरैलाई अब कौतूहल पनि छैन, तर अरूलाई कौतूहल नभए पनि उम्मेद्वारलाई त हुन्छ नै। उपमेयरको दौडमा तेस्रो नम्बरमा रहेकी राष्ट्रिय प्रजातन्त्र पार्टीकी उम्मेद्वार विनिता मगैया हिजो आफ्नो मत परिणाम सुनेर एकाएक हौसिएकी छिन्। काठमाडौँको मतगणना भट्ट्याउने क्रममा 6 गते निर्वाचन आयोगका प्रतिनिधिले राप्रपाले उपमेयरमा 7,442 52 भोट ल्याएको बताएको थियो। त्यसबेला काठमाडौँ 32 को मतगणना चलिरहेको थियो। एकाएक 2000 भन्दा बढी भोट बढ्दा मगैया सुखद आश्चर्यमा परेकी थिइन्। मनमनै काठमाडौँ 32 का मतदातालाई धन्यवाद समेत दिएकी थिइन्। तर त्यसको भोलिपल्टै उनको सुखद लुटियो। निर्वाचन आयोगका प्रतिनिधिले फेरि भट्टाई राप्रपा उपमेयरकी उम्मेद्वारको भोट 5,557 भनिदियो। भोट बढ्नुको साटो एकैचोटि 2000 घटेपछि राप्रपामा खैलाबैला मचिएको थियो। पार्टीका महानगर अध्यक्ष केदार धमला सहितका नेताहरू प्रमुख निर्वाचन अधिकृत कहाँ गुनासो लिएर पुगे। प्रमुख निर्वाचन अधिकृत राजु खतिवड़ाले उनीहरूलाई सम्झाएर पठाइए। निर्वाचन आयोगका अनुसार 5 गते 32 नम्बर ओडाको 2000 चानचुन मत गनिएको थियो। त्यसमा राप्रपाले 200-250 भोट ल्याएको थियो। निर्वाचन आयोगले हरेक दिनको मतगणना सकिएपछि मुजुल्का उठाउँछ। यस क्रममा एउटा फारम भर्नुपर्छ जसमा गनिमत भन्ने एउटा कोलम हुन्छ। यो कोलममा कुल गनिएको मत प्रविष्ट गर्नुपर्छ, तर भुलवश आयोगका कर्मचारीले कुल गनिएको मतलाई राप्रपाको कोलममा हालिदिएछन्। यसरी राप्रपाको भोट एकैचोटि 2000 थपिन पुगेको थियो। 2000 थपिँदा राप्रपा खुसी भएको थियो भने अर्को दिन घटेर मत गन्दाखेरि हैरानीमा परेको थियो। यसैले गोलमाल भएको भन्न सकिन्छ। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकामा स्वतन्त्र मेयर उम्मेद्वार बालेन्द्र शाहले 34,000 मत कटाएका छन्। सबेरै शनिबार अपराह्न 2 बजेसम्ममा महानगरको 93,647 मतगणना हुँदा उनले 34,130 मत प्राप्त गरेका छन्। त्यसैगरी नेकपा एमालेका मेयर पदका उम्मेद्वार केशव स्थापितले 18,547 मतका साथ प्राप्त गरेका छन्, 45 मत प्राप्त गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले भने 18,429 मत मात्र प्राप्त गरेकी छिन्। स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह र स्थापित बीच मतान्तर 15,583 रहेको छ भने शाह र सिंहबीच भने 15,701 मतान्तर रहेको छ। हाल काठमाडौँ महानगरको वडा नम्बर 7, 9, 10, 11, 24, 25, 26, 27 र 31 को मतगणना भइरहेको छ। वडा नम्बर 1, 2, 3, 4, 5, 6, 8, 28, 29, 30 र 32 को मतगणना सकिएको छ। स्वतन्त्र उम्मेद्वार शाहले आफ्ना प्रतिस्पर्धीहरूसँग मतान्तर फराकिलो पार्दै गएका छन् र काठमाडौँवासीहरूलाई निकै खुसी समेत दिएका छन्। काठमाडौँवासीहरूलाई निकै उत्साहित छाएको छ। बालेन शाह सुरुदेखि नै अग्रस्थानमा रहेपछि काठमाडौँवासीहरू बालेन शाहले जित्नेमा ढुक्क छन् र बालेन शाह आफू पनि ढुक्क भएका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने सहरी विकास मन्त्री तथा नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले काठमाडौँ महानगरबाट स्वतन्त्र उम्मेद्वार बालेन शाहले ल्याएको भोटलाई नो भोटको रूपमा व्याख्या गरेकी छिन्। यो मतलाई लिएर बालेन शाहले जनताको मन जितेको भन्न नमिल्ने उनको भनाइ छ। प्राइम टिभीमा पत्रकार ऋषि धमलासँग अन्तर्वार्ता दिँदै झाँक्रीले नेपालको कानुनी व्यवस्थामा नो भोटको प्रावधान नभएकाले दलहरूसँग असन्तुष्ट मत स्वतन्त्र उम्मेद्वारलाई गएको दावी गरेकी छिन्। उनले भनिन्, उहाँले उठाएको मुद्दा राम्रो लागेर वा मतदाताको विश्वास जितेर भोट पाएको भनेको सुन्छु, त्यस्तो होइन। हाम्रो कानुनले चुनावमा यो वा त्यो दललाई भोट हाल्नै पर्छ बाध्यता बनाएको छ। नो भोटको व्यवस्था छैन। बालेन शाहले पाएको भोट नो भोट हो, यसलाई मन जितेको भन्न मिल्दैन। तिमीहरूको दल र तिमीहरूको उम्मेद्वार भन्दा बाहिर मत हाल्छु भनेको हो। नो भोटको अप्सन भएको भए यो परिणाम त्यता आउन सक्दैन थियो। झाँक्रीले काठमाडौँको मतदानले दलहरूलाई सच्चिने मौका समेत दिएको बताएका छन्। अब सङ्घीय र प्रदेश चुनावहरू आउँदैछन्, योभन्दा अगाडि दलहरूलाई सच्चिने मौका हो, सुरुमै सङ्केत दिएको हो। यो हदसम्म म जनताको मतलाई रिगार्ड गर्छु, सम्मान गर्छु। जनताले यस्तो मत राख्न पाउनुहुन्छ र पाउनु पनि पर्छ। अहिलेको मत परिणाम एकदम ठिक भइरहेको झाँक्रीको भनाइ छ। मलाई यो एकदम ठिक भइरहेको जस्तो लागेको छ। कसैले चुनौती नदिकन दलहरू सच्चिन्नन्, अब पार्टीहरू रूपान्तरण हुनैपर्छ भन्ने यसले म्यासेज पनि दिएको छ, झाँक्रीले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी भरतपुर महानगरपालिकामा 74,188 मतगणना सकिएको छ। महानगरमा 1,27,839 मत खसेकोमा वडा नम्बर 15 र 16 को मतगणना जारी रहँदै गर्दा सो सङ्ख्यामा मतगणना सकिएको हो। मतगणना जारी रहेको अवस्थामा भरतपुर महानगरको प्रमुख र उपप्रमुखमा गठबन्धनका उम्मेद्वारले अग्रता कायम राखेका छन्। महानगर प्रमुखमा नेकपा माओवादी केन्द्रका रेणु दाहालले नेकपा एमालेका विजय सुवेदीलाई 5,590 मतान्तरले पछि पारेकी छन् भने दाहालले 28,808 मत प्राप्त गर्दा विजय सुवेदीले 23,218 मत प्राप्त गरेका छन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले भने 10,098 मत प्राप्त गरेका छन्। साथै उपप्रमुखमा नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारीले राप्रपाका हिमला गुरुङलाई 13,099 मतान्तरले अग्रता लिएकी छिन्। अधिकारीले 31,121 मत प्राप्त गर्दा गुरुङले 18,022 मत मात्र प्राप्त गरेका छन्। त्यस्तै गणना जारी रहेका ओडामा काङ्ग्रेसका उम्मेद्वारले अग्रता कायम राखेका छन्। गणना सकिएका ओडामा काङ्ग्रेसले 1, 2, 3, 4, 5, 6, 8, 10 र 14मा नेकपा एमाले वडा नम्बर 3, 11 र 12 नेकपा एकीकृत समाजवादीले, साथै 7 र 9 नेकपा माओवादी केन्द्रले वडा नम्बर 13मा विजय हासिल गरेको छ। भरतपुर महानगरमा 29वटा वडा रहेका छन्।